अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिएर सरकारी नियुक्ति खाइरहेकाहरू विरुद्ध छानबिन सुरु गरेको छ। सरकारी नियुक्तिमा रहेकाहरूको विदेशी नागरिकता र स्थायी आवासीय अनुमति पत्र रहेको उजुरी परेपछि अख्तियारले गत वैशाख 10 गते नै छानबिन गर्न सरकारलाई निर्देशन दिएको थियो। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशनको व्यवस्था गरेपछि अख्तियारले अहिले सक्रियतापूर्वक छानबिन अगाडि बढाएको हो।
नेपाल सरकारबाट नियुक्त हुने, मनोनित हुने पदहरू, सार्वजनिक संस्थानहरू, परिषदहरू, समितिहरू लगायतका अन्य पदाधिकारीका पदहरूमा पनि यो व्यवस्था त्यसै अनुरूप कार्यान्वयन हुनुपर्ने हो। त्यो मापदण्ड सबै ठाउँमा लागू हुनुपर्ने हो। तर सबै ठाउँमा त्यो मापदण्ड बनाएको र व्यक्तिहरूलाई नियुक्ति मनोनयन गर्दाखेरि त्यो मापदण्डलाई व्यक्तिलाई स्वघोषणा गरेर कार्यान्वयन गराएको देखिएन।
सरकारले विदेशी नागरिकता वा स्थायी आवासीय अनुमति पत्र पीआर लिएका व्यक्तिहरूको तथ्याङ्क समेत राखेको छैन। राजनीतिक दलका नेताहरू, उच्च पदस्थ सरकारी नियुक्तिमा रहेकाहरू लगायतका व्यक्ति विदेशी नागरिकता वा पीआरमा तानिने भएपछि उनीहरूको दबाव र प्रभावमा सरकार यो विषय छानबिन गर्न आलटाल गरिरहेको स्रोतको भनाइ छ। यसैबीच सांसद, निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिए नलिएको विषयमा तत्काल छानबिन गर्न सांसदहरूले समेत माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सत्तारूढ दल नेकपा एमालेकै सांसदले विदेशी नागरिकता लिएकाहरू सरकारी कर्मचारी रहेको भन्दै उनीहरूको पहिचान गरेर कारबाही गर्न माग गरेका छन्।
नेपाली सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो। त्यो अख्तियारको कारबाहीमा सम्बन्धित प्रशासनले छिटो कारबाही गरेर त्यसको जानकारी संसदलाई दिइयोस्।
सार्वजनिक पदमा रहेका व्यक्तिले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिएको उजुरी परेपछि अख्तियारले छानबिनका लागि अगाडि बढाएको हो। छानबिनकै लागि अख्तियारले सरकारलाई यस सम्बन्धी विवरण उपलब्ध गराउन निर्देशन दिएको हो, तर सरकारले अहिलेसम्म त्यसको वास्ता गरेको छैन। यस विषयमा विगतमा पनि कुरा नउठेको होइन, तर दबावकै कारण ओझेलमा पर्दै आएको छ।
गैर आवासीय अनुमति पत्र लिएका कुन कुन निकायसँग को को जोडिएका छन्? राजनीतिक नियुक्ति हो भने मन्त्री परिषद जोडिन्छ, मन्त्री परिषदले हेर्नु पर्यो। निर्वाचनको विधिबाट हो भने निर्वाचन आयोगले हेर्नु पर्यो। सुरक्षा निकायमा हो भने सुरक्षा निकायसँग सम्बन्धित, प्रहरीको हो भने प्रहरी, सेनाको हो भने सेना, अनुसन्धानको हो भने अनुसन्धानको, जस निकाय हो त्यो निकायले छानबिन गरेर कारबाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ। होइन भने कारबाही नगर्ने हो, छुट दिने हो भने संविधानको 291 धाराको उल्लङ्घन हुन्छ। संविधान उल्लङ्घन गर्ने कसैलाई छुट छैन।
अख्तियारको दबावपछि प्रधानमन्त्री कार्यालयले आशंकित व्यक्तिहरूबाट विवरण माग्न थालेको स्रोतको भनाइ छ, तर प्रधानमन्त्री कार्यालयका कर्मचारी यस विषयमा बोल्न चाहँदैन। नेपालको संविधानको धारा 291 मा नियुक्तिका लागि योग्य नहुने सम्बन्धी विशेष व्यवस्था छ। यो धाराको उपधारा 1 मा संविधानमा अन्य जुनसुकै कुरा लेखिएको भए पनि विदेशको स्थायी आवासीय अनुमति पत्र पीआर लिएका नेपालको नागरिक यस संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्त हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिका लागि योग्य हुने छैन भन्ने व्यवस्था छ। निजामती सेवा ऐन 2049 को दफा 61 को उपदफा 2 मा विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि निवेदन दिएमा भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था छ। यही व्यवस्था बमोजिम अख्तियारले अहिले केही व्यक्तिमाथि छानबिन सुरु गरिसकेको छ, जस अन्तर्गत शङ्कास्पद व्यक्तिले विदेशी आवासीय अनुमति पत्र लिए नलिएको बारे सम्बन्धित देशसँग बुझ्ने काम समेत अख्तियारले गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।